यो चाहिँ नि हाम्रो घर।
60बाट अनि 4K गर्नु। भिडियोको 60 हुन्छ अनि 4K। Video open गर्नु अनि माथि कर्नरमा हुन्छ 60 अनि 4K।
तपाईँहरू कसरी मिलाउनुहुन्छ? हो, यस्तै लाग्छ कि।
बुवा भन, घर बन्यो?
घर बन्दैछ। अब एक महिनामा चाहिँ लास्ट ढलान हुन्छ। अब नेक्स्ट एक महिनामा, एक हप्तामा चाहिँ नि अब यो हामी दसैँमा हँ?
ल घर देखाउनु त, घर देखाउनु त के के रहेछ?
यो पार्किङ भयो होइन, यता हामी चाहिँ के बसेको त्यहाँबाट पार्किङ आउँछ हो, यो पार्किङ हो। यहाँनिर अब मेन गेट हुन्छ, यो हाम्रो मेन ढोका हुन्छ, यो मेन ढोका।
मेन गेट।
अब मेन ढोकाबाट हामी चाहिँ नि त्यो फर्स्ट फ्लोरमा जाने सिँढी भयो होइन।
ल्याडर।
यो चाहिँ नि ग्राउन्ड फ्लोरको चाहिँ एउटा फ्ल्याट हो।
खै ग्राउन्ड फ्लोर पनि देखाउनु त कस्तो रहेछ?
यसमा चाहिँ नि हाम्रो यो सुरुमा छिर्ने बित्तिकै यो लिभिङ हो।
यो लिभिङ।
अनि लिभिङबाट यता आइसकेपछि हाम्रो यो किचन आयो हो।
यो किचन वेस्टतिर पऱ्यो।
किचन चाहिँ नि वेस्टतिर पऱ्यो। अनि हाम्रो चाहिँ बाहिर जाने यो ढोका छ यो होइन, बाहिर जाने ढोका छ, त्यहाँ चाहिँ नि पानी बोरिङ छ त्यहाँ।
यो स्मल एरिया।
अनि यहाँनिर चाहिँ नि हाम्रो टोइलेट छ। हाम्रो टोइलेट त हामीले यति कभर गर्छौँ यहाँसम्म, परदेखि यहाँसम्म कभर गर्छौँ।
यो टोयलेट भयो।
अनि यहाँनिर चाहिँ यो ओपन एरिया हुन्छ, सबै यता ओपन एरिया हुन्छ। अनि यो एउटा बेडरुम हो यहाँ चाहिँ।
यो एउटा बेडरुम भयो। अब बाहिर जाने एक्सेस भयो।
यसमा चाहिँ अब बाहिर जानु पऱ्यो भने यति सेप्टे गयो भइहाल्यो। अनि उतापट्टि यो इस्टमा चाहिँ यो इस्ट साइड छ, उतापट्टि चाहिँ यहाँबाट चाहिँ एउटा बेडरुम हुन्छ।
इस्ट वेस्ट।
यहाँ दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन, एउटा टोइलेट छ।
एउटा बेडरुम। ओके।
अब यहाँबाट माथि गएपछि हामी यहाँ अब यो यसमा सिँढी राख्छौँ यसमा यो। अनि यहाँ चाहिँ नि अब काठको सिँढी हुन्छ कि काठको रेलिङ हुन्छ कि के हुन्छ, त्यो चाहिँ अब हामीले छलफल गरेर राख्छौँ। यसरी चाहिँ यो गरेर अब यहाँ आइसकेपछि यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको चाहिँ ठाउँ हो, फर्स्ट फ्लोरको इन्ट्रान्स हो यो।
एन्ट्रान्स।
अब फर्स्ट फ्लोरको इन्ट्रान्स भइसकेपछि ऊ त्यतापट्टि अब यो अहिले यो टेका खोल्दैछन्, ऊ त्यतापट्टि एउटा चाहिँ नि बेडरुम छ, तर काट्ने खोज्छ है, यता बेडरुम छ।
बेडरुम भयो। बाहिर एक्सेस हुनेवाला।
अनि ऊ त्यो टोइलेट भयो त्यहाँ, यो कमन टोइलेट भयो त्यो।
यो कमन टोयलेट भयो।
यतापट्टि अर्को बेडरुम छ यता भित्र,
यो बेडरुम भयो।
भित्रपट्टि।
यो विथ एट्याचको बेडरुम भयो।
त्यहाँ चाहिँ हुन्छ। अनि यतापट्टि आएपछि
अब फेरि यो मेन रोडबाट यता आइसके पछाडि यो मेन इन्ट्रान्स यो भयो।
यहाँ आइसकेपछि यो पुरै ओपन एरिया हो। यो लिभिङ रुम भयो यतापट्टिको, यो लिभिङ रुम भयो।
यो लिभिङ रुम।
यो लिभिङ रुमबाट बाहिर जाने बरन्डा पनि छ, ऊ यतापट्टि बाहिर जाने बरन्डा पनि छ। त्यो बरन्डामा हाम्रो रेलिङ लाग्छ अगाडि। अनि यहाँ बारेपछि यहाँनिर अब कसरी बार्ने के गर्ने हो, यो चाहिँ नि इस्ट साइडमा चाहिँ नि इस्टमा यो किचन भयो।
इस्टमा चाहिँ किचन भयो।
यो फ्लोरमा चाहिँ यो चाहिँ नि पहिलो तलाको। अब फेरि यता माथि गइसकेपछि त्यो यो
यहाँनिर चेन गेट भयो।
यहाँ अब हामी चाहिँ चेन गेट लाउँछौँ। तल दुई फ्लोर भइहाल्यो यति भए। यो फर्स्ट फ्लोर भयो, फर्स्ट फ्लोरको भित्रबाट हामी बाहिर निस्किनेछौँ। यहाँनिर हाम्रो चाहिँ अब प्राइभेट फ्लोर फ्ल्याट भयो, हाम्रो आफ्नो घर भयो।
अब चाहिँ आफ्नो
यहाँ हामी चाहिँ चेन गेट राख्छौँ।
चेन गेट।
यो चेन गेट राखेर हामी चाहिँ माथि अब आउँछौँ। यहाँनिर चाहिँ आएपछि हाम्रो यहाँ माथि चाहिँ यो सिँढी चाहिँ अब यही सक्यो, यहाँदेखि माथि सिँढी छैन, यो चाहिँ यहाँ माथि सिँढी छैन,
यहाँदेखि माथि सिँढी छैन, अझ एक तला मान्छे बाहिर बन्नै बाँकी छ।
बन्ने बाँकी छ। अब यसमा सिँढी छैन। अब यसमा चाहिँ के के लाइट साइट राख्ने कुरा गर्दैछ हजुरहरूले। अब त्यही भएर सिँढी नभएको हुनाले हामीले यति स्पेस चाहिँ जुत्ता राख्ने ठाउँ, के के राख्ने ठाउँ बनाएको छ।
स्पेस युटिलाइज गर्ने ठाउँमा यो मेन ढोका भयो।
यो बनाएको यो चाहिँ अब मेन ढोका भयो। हामी यहाँ छिर्यौँ, अब मेन ढोकाबाट छिर्ने बित्तिकै यो हाम्रो चाहिँ लिभिङ रुम आयो। अब यो लिभिङ रुमको चाहिँ एरिया हो। यो सबै यो दुईवटा रुमको लागि बनाएको छ। लिभिङ रुमबाट चाहिँ हामी उता बाहिरपट्टि चाहिँ बरन्डा जान सकिन्छ, त्यहाँ बाहिर बरन्डा जान सकिन्छ।
बरन्डा भयो बाहिर जाने।
अनि त्यहाँबाट चाहिँ फेरि यतापट्टि गयो भने एउटा चाहिँ एउटा बेडरुम भयो यतापट्टि पछाडि, यहाँ बेडरुम भयो।
त्यसको छेउमा एउटा बेडरुम भयो।
बेडरुम हो। अब हामी चाहिँ नि यतापट्टि लाग्यौँ भने, यता वेस्टतिर लाग्यौँ भने यहाँबाट चाहिँ यो लिभिङ रुमबाट यता भित्र छिर्यो भने यहाँ यो चाहिँ अर्को बेडरुम हो।
एउटा बेडरुम। यो अर्को बेडरुम भयो।
अनि
यो पश्चिमतिरको बेडरुम हुन्छ।
यो चाहिँ कमन टोयलेट हो।
कमन बाथरुम भयो।
अब यति चाहिँ नि ओपन एरिया भयो जम्मै। यो चाहिँ लिभिङ रुममा उहाँदेखि परदेखि यो बरन्डादेखि यहाँसम्म चाहिँ नि ओपन स्पेस भयो पुरै, त्यो ठुलो ओपन स्पेस भयो।
यो ओपन स्पेस छ।
अनि यो चाहिँ नि अर्को बेडरुम हो।
एउटा बेडरुम भयो है एट्याचको।
यो एटचको बेडरुम हो। यसमा चाहिँ नि एउटा झ्याल चाहिँ ठुलो झ्याल राखिदिएछ।
यहाँ ओपन स्पेस भयो भने हेर्नलाई।
यतापट्टि 18 इन्चीको चाहिँ नि 18 इन्ची बाहिर चाहिँ नि यो तानिदिएको छ। यसमा चाहिँ हामीले चाहिँ नि पछि पछि अब केही रोप्ने अथवा केही गर्ने ठाउँ राखेको छ त्यो चाहिँ।
यो कहाँ रोप्ने अरे? यहाँनिर ओपन स्पेसमा यहाँनिर रोप्ने भनेर। अच्छा, ओके। यो हो। अनि त्यो पछाडि माथिको कस्तो हुन्छ अरे बुवा?
अब माथि चाहिँ अब हामीले अब यही लिभिङ रुमबाट चाहिँ नि यहाँबाट चाहिँ नि यसो घुम्ने चाहिँ नि अब वुडको चाहिँ काठको चाहिँ सिँढी हुन्छ, काठको भर्याङ हुन्छ। काठको भर्याङमा माथि निस्केपछि त्यहाँ पनि पुरै ओपन स्पेस हुन्छ। अनि त्यहाँ माथि चाहिँ नि एउटा किचन चाहिँ नि यतापट्टि किचन हुन्छ, अनि लिभिङ रुम छ, अनि एउटा बेडरुम छ, पूजा रुम छ, स्टडी रुम छ, अनि यतापट्टि चाहिँ टेरेस यता यो तल्लोपट्टि चाहिँ टेरेस
यसको माथि भए टेरेस हुन्छ।
तल्लोको
ल,